हिरोले ढाक्यो त्यो दुलोबाट सुलाक्क छिर्नु पर्ने छ यार।
होइन, खतरा बनाएको छ त।
हो।
फेरि यता यस्तो खोला रहेछ फेरि।
ल है, बाटो भनेको यस्तै हो, ढुल्ली डुलाइ डुला। ल साथीहरू, मुस्ताङको बाटो, मुस्ताङ यस्तै छ। बिस्तारै बिस्तारै भिड, कत्रो कत्रो भिड हो यो यार। अच्छा, यो हामी कहाँ गइरहेका छौँ भन्नु पर्दा मुस्ताङ लोमान्थाङतिर जाँदैछौँ। यस्तो ठुलो भिर, भिरको फेदै फेद मिलिरहेको छ। ए गर्मी गर्मी पनि भइरहेको छ। ए बाटो भने चाहिँ खासै अब त्यस्तो राम्रो छैन। खोइ कुन लटे कि के भन्ने ठाउँमा चाहिँ बाटो यस्तै छ अरे, त्यहाँदेखिको चाहिँ राम्रो छ भन्ने कुरा त्यहाँ हामीले भात खाएको ठाउँमा चाहिँ भन्ने कुरा भएको थियो।
11 किलोमिटर यस्तो छ अरे।
11 किलोमिटर जति चाहिँ त्यस्तै अरे। अब त्यहाँदेखि उता चाहिँ अब कस्तो छ हेरौँ। दिमागै हराउने छ बाटोतिर, हिँड्नु झर्छ माथितिर बाटोमा गाडी आउँदैछ तलबाट बाटोतिर। है यो गाडी पनि हामीभन्दा कोपोरा स्कर्पियो जिप बाटो चाहिँ अब पिच गर्न गर्न लाग्यो होला। अब मुस्ताङ यो आउने योजना छ भने चाहिँ यो बाटो हेर्नै पर्छ।
तर दामी बनाएर चाहिँ यस्तो
यस्तो भिर कोपेर बनाएको छ है बाटो, भिरको बाटो पुरै है। यो भिरको फेरै यस्तो मजाले कोपेछ कि। आज हामी मुस्ताङ जोमसोम कटेर जानुपर्ने हुन्छ। हाम्रो जोमसोममा बस्ने योजना छैन, जोमसोमभन्दा हामी उता नै जान्छौँ। अगाडिको दिन ल हेर्नु, यो भिरको फेदमा यस्तो होटेल, यस्तो खतरा खतरा होटेलहरू छन्। ल यो माथि यस्तो भिर, अनि भिरको फेदै फेदमा घर है। ल हेर्नुहोस् त, कस्तो ठाउँमा घर बनाएको छन् है। माथि भिर, पुरै भिर, भिरको मुनि बाटो, अनि त्यसको छेउमा घर, अनि हामी हिँड्दैछौँ सर साथीहरू। लाग्यो बाटो भने चाहिँ फेरि यस्तै रहेछ। बाटो भने चाहिँ मलाई साह्रै राम्रो लाग्दैन हो। हामी उयो उतै निस्किने होला। उतातिर त खतरा रहेछ, यो पुल चाहिँ खतरा रहेछ है। साथीले यार कुदाउनै भयो, म कराएको छु यता नि भित्र हिँडियो हिँडियो। साथीहरू, हामी कहाँ गइरहेछौँ भन्ने कुरा पनि यहाँलाई बिच बिचमा जानकारी गराउनु पर्ने हुन्छ। हामी मुस्ताङ जाँदैछौँ, मुस्ताङको यात्रामा छौँ। बाटो भनेको ठाउँ ठाउँ फाटेको छ, ठाउँ ठाउँ त्यस्तै छ है। यो पाइप चाहिँ के रहेछ फेरि माथि झरमा हाइड्रो पावर छैन यहाँ। के हाइड्रो पावर छ?
माथि डाँडाबाट निकालेको पानी। मुस्ताङ जाने बाटो यस्तै छ है। दिमागले हराउने कुनै ठाउँ त बाटो त। ल है, बाटो त ठाउँ ठाउँ त साह्रै खराब छ। ल मुस्ताङ जाने बाटो, मुस्ताङ जाने बाटो, मुस्ताङ जाने बाटो यस्तो छ है बाटोहरू, मुस्ताङ जाने बाटो। ल हेर्नुहोस् है, मुस्ताङ जाने बाटो यस्तै छ। ए यो ठुलो बाजे पनि मुस्ताङ हिँड्दै रहेछ।
ए जोमसोम मुक्तिनाथसम्म जाँदैछन्।
पोखरा जोमसोम मुक्तिनाथ मुक्तिनाथ जाँदै रहेछ। हामी त्यता जाँदैनौँ। गाडी भएर भिड है, बाटो यस्तो रहेछ। ल साथीहरू, हामी चाहिँ बुफे फेद। ल यहाँबाट माथि
ए पानी आयो भने त यो बाटो त अनि कसरी आउँछ यार?
पानी पऱ्यो भने त एकदमै गाह्रो रहेछ। आमामामा, यहाँनिर त झन् सर हो, यहाँ त डरमर रहेछ नि यो बाटो त।
हो कि नै भन्नुहोस् त?
ल यहाँ झऱ्यो भने तल स्वाट छिर्ने रहेछ।
ल पानी नपरे त ठिकै छ,
पानी पऱ्यो भने चाहिँ बिजोग रहेछ है। पानी चाहिँ पऱ्यो भने बिजोग रहेछ हजुर। पानीको झर्ने यार यस्तो पानी बाढी आइराख्ने ठाउँ रहेछ। ल है, हामी चाहिँ मुस्ताङ यो कुन महिना भन्नुहुन्छ भने जेठ महिना, जेठ महिनाको आज कति गते हो?
7 गते होला।
7 गते, जेठ महिनाको 7 गते भइसक्यो। अनि हामी हिजो हिँडेको हो। यो अहिले म्याग्दीमा हामी हिँडिराखेको छौँ। बाटो ठाउँ ठाउँ एकदमै खतमै रहेछ, सानो कुनै ठाउँ त यात्रो कि यात्रो। अब यात्रो भनेको कतिले बुझ्दैन नि, भनेको ठुलो बाटो। यो बाढीको यस्तो भिडबाट चढ्न आम्मामा, बाटो त मान्नुपर्छ। बाटो भनेको यस्तै हो। आम्मामा, साथीहरू आउँदैछन् पछाडि,
बाजेहरू कताबाट
देखिँदैन।
त्यो बसको पछाडि पछाडि लाग्यो होला।
ए अनि माथितिर गाउँ छ त, यो माथितिर गाउँ छ।
होइन होला, कहाँ गाउँ हुने यस्तो यो पहाड छ।
ए साथीहरू, मुस्ताङको बाटो, मुस्ताङ यस्तै छ। हामी लाग्यौँ। बाटो भनेको यस्तै छ, पहाडको बेदै फेद, पहाडमा गण्डकी नदी पुल लाग्यौँ। यहाँनिर चाहिँ बितेर यस्तो लागि।
है, कस्तो दुलोबाट छिर्नुपर्ने यार। आमामामामा, कुहिरोले ढाक्यो, त्यो दुलोबाट सुलाक्क छिर्नुपर्ने छ यार।
होइन, खतरा बनाएको छ त।
हो,
फेरि यता यस्तो खोला रहेछ फेरि।
यतापट्टि खोला, यतापट्टि यसो छिर्नुपर्ने। आमामामा, ल मुस्ताङ आउने विचार छ भने यो ठाउँ हेर्नु होला। बाटो त
काठमाडौँबाट आएको यस्तो रहेछ क्या। काठमाडौँबाट पनि 18,000मा होइन, एकजनाको पर व्यक्तिको 18,000, 15,000मा होइन, सुमोले ल्याउँदो रहेछ त यस्तोले।
के ए यहाँ मुस्ताङ
अँ
60,000 काठमाडौँबाट
15,000। अँ
भाडा मात्रै?
होइन हौ, खाना बस्न एक हप्ताको टुर होइन, होटेल सबै उनीहरूकै।
ए
अनि के अरे 5वटा कि 6वटा ठाउँमा घुमाउने रहेछ होइन, त्यो पनि उनीहरूकै। अनि फर्किँदाखेरि पोखराको विभिन्न ठाउँमा घुमाउने भन्दै थियो होइन, त्यो पनि उनीहरूकै गरेर जम्मा खर्च चाहिँ काठमाडौँबाट निस्केर काठमाडौँ नपुगेसम्मको लागि 15,000 क्या।
ए
यस्तो सुमोले ल्याउने। तर त्यसको लागि सिङ्गल चाहिँ होइन, आफ्नो ग्रुप 7जनाको ग्रुप बनाउनु पर्छ।
अनि मात्रै
अँ अनि 15 व्यक्ति 15,000को दरले एकजना। यहाँ पनि यस्तो धुलो रहेछ यार।
मुक्तिनाथ जानेको यता छैन। अन्नपूर्ण गाउँपालिका 1 दुबई यहाँलाई हार्दिक स्वागत गर्दछौँ।
ए हजुर, मुक्तिनाथ हुँदै त जाने हो नि हामी, कि कता हो? I don't know.
Muktinath ए मुक्तिनाथ यता रहेछ नि त।
त्यही त नि देखाइरह।
अँ हामी त मुक्तिनाथ जाने हो र त, हामी मुक्तिनाथ जाने हो र त
होइन नि है, ऊ त्यहाँ पारी छ पुलमा जानु त सोधेर आउनु।
होइन। यहाँनिर चाहिँ हामी अल्मलियौँ, कता जाने हो हेर्नुहोस् त। यस्तो ठाउँमा छ पुरै। यहाँ अन्नपूर्णमा यहाँलाई स्वागत छ भनेछ। हामी म्याग्दी जाने हो, यो म्याग्दीतिर छ यता। अन्नपूर्ण 1 दोबा म्याग्दी।
त्यता होइन, त्यता होइन, ल
कता जाने हो?
यतै तलै होला। हामी मुक्तिनाथ गयो भनेको छ यार, हामी मुक्तिनाथ जाने हो कि कसो हो साथीहरू?
होइन मुक्तिनाथ जाने होइन, यता हो हामी, यता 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 हो, यता हो, यता हो, यतै हो।
कता जानु न, सोध्नु पहिला। ऊ त्यहाँ मान्छे छ,
हामी मुक्तिनाथ होइन त, मुक्तिनाथ यो त फरक हो नि त, मुस्ताङ त
सोध्नु नसोधिकन कसरी हुन्छ?
हो। जाउँ जाउँ, यता हो, यता यता। मुक्तिनाथ होइन नि त हामी।
त्यता बाटो त छ, अनि घरमा जाने बाटो जस्तो छ यार।
ल यो ठाउँमा चाहिँ हामी बाटो अलिकति कन्फ्युज भएको थियौँ, पर हाम्रो साथी सोध्न गयो। ल साथी सोधेर पनि आइसक्यो, बाटो उतै रहेछ है त, उतै होइन त बाटो। ल यो पुल नतरिकन यो मुक्तिनाथ जाने बाटो नै रहेछ है त, मुस्ताङ जाने। ल जाउँ। हो हाम्रो
साथीहरू पनि यतै रहेछ।
यो खोला त उल्टो बगिरहेको छ त, उल्टो बगिरहेको छ। छिरियो छिरियो। हेर्नुहोस् है साथीहरू, यो के भन्छ त्यो छिर्ने बाटो मुस्ताङ। हामी मुस्ताङ जाँदैछौँ है। हेर्नुहोस् त बाटो यस्तो मुनितिर पुरै खोला बगिराखेको छ। यो माथितिर छ यस्तो दुलोतिर। आम्मामामामा आम्मामामा, कस्तो खालको दुलो यार। उता पनि रहेछ बाटो।
पानी परेन भने त ठिकै रहेछ होइन, पानी पऱ्यो भने चाहिँ
ल हेर्नुहोस् त उतातिर बाटो यस्तो छ, यस्तो चाहिँ यहाँ है त।
म्याग्दीको यो ठाउँमा आइपुगेका छौँ। ल हेलो, ल यता यस्तो कच्ची बाटो हुँदै हामी बल्ल बल्ल यहाँनिर झर्ना रहेछ है। अब बर्खा चाहिँ पानी पऱ्यो भने एकदमै जति खतरा नै झर्ना हुन्छ, तर पनि अहिले पनि झर्ना नै छ। अब यो ठाउँमा अलिकति हेर्नु मन लाग्यो अनि यहाँ बसिरहेको छौँ। अब यहाँ माथितिर पनि जानु पर्ला। ओ साथीहरू कस्तो भयो त हेरौँ न यार।
त्यहाँ राम्रो राम्रो केटी हेरिरहेको छ कहाँ यता? कताबाट
हाम्रो सुनिललाई पनि भनौँ न यार, कहाँ मुस्कुराएको मतलब यार। खै यतातिर आएको कुरा चाहिँ हामी सबै देखाउनेछौँ।
यसो हेर्नु उतातिर उयो धबधबा।
छैन हौ। ल झर्ना भने चाहिँ यस्तो रहेछ क्या, यहाँबाट अलिक मासतिर गएको रहेछ।
लाइभ भिडियो एउटा बनाउनु त।
अब यतातिर चट्ट हेर्दाखेरि यस्तो छ है त। ल हेर्नुहोस्, यस्तो दामी ठाउँ छ। म पनि सँगसँगै अलिक मासतिर है हिँड्दा हिँड्दा थकाइ लाग्यो धेरै कुरा पनि। ल हेर्नुहोस् है त, अब यस्तो ठाउँबाट चट्ट म चाहिँ वरिपरि देखाउने छु कस्तो रहेछ कस्तो रहेछ। अब यो पुल तरेर चाहिँ उता जाने हो ठ्याक्क लाएर। अनि हामी यो साइडबाट यताबाट आएको थियौँ भने अब हामी जाने भनेको यो पुल तरेर माथि हामी जान्छौँ। ल है त गाइसहरू, तपाईँलाई आजको भिडियो कस्तो लागिरहेको छ? तपाईँलाई जस्तो लाग्यो त्यस्तै भन्न भने चाहिँ नबिर्सिनु होला। यहाँ कस्तो कस्तो छ सबै कुरा चाहिँ म यहाँलाई देखाउने छु, मसँगै रहनु होला। अनि यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ ए मासतिर पुरै यो पहाड हो, भिड हो। यो भिडको मुनतिर गाउँ है, कस्तो मजाले बसेको छ। अनि हामी जाने भनेको ऊ यो उतिर हो। अनि यतातिर पुरै अब वरिपरि देखाउनै पऱ्यो। यतापट्टि साइड हेर्ने भने पनि यता पनि पुरै भिडै भिड है। यो भिडै भिड कस्तो खालको ठाउँ हो यो। अनि यहाँ पनि ऊ यो ठाउँ चाहिँ यो भिड नै छिडेर आएको छ है यो ठाउँ। चट्ट हामी यहाँबाट आएको थियौँ, यहाँबाट चट्ट यतातिर मुनिपट्टि चाहिँ फेरि खोला बगिरहेको छ। यो खोला अब यो पुल तरेर जाने हो। ल तपाईँले आजको भिडियो तपाईँलाई कस्तो लागिरहेको छ आजको भिडियो है, मसँग अपडेट रहनु होला। मुस्ताङ जाँदाखेरिको बाटो के कस्तो छ त्यो चाहिँ सबै कुरा मैले देखाइरहेको छु, मसँगै रहनु होला। अनि हाम्रो लाफो पनि यहीँ छ, फुलकुमार है साथीको नाम।
ल साथीहरू, यस्तो भिरको फेदमा ल साथीहरू, एकदमै बाटो खराब छ, तर पनि मेरो गुरुजी चाहिँ फेरि एकदम ओरिजिनल पढेको छ क्या। मेरो गुरुजी ओरिजिनल पढेको हुनाले खाल्डोमा घुसाएर पनि निकालिहाल्छ साथीले है। ए हामी यस्तो ठाउँमा हिँडिराखेका छौँ। त्यो घरहरू यहाँ माथि पुरै भिरको फेदमा है, यो घरहरू भनेको यस्तै रहेछ, बाटो भनेको यस्तै रहेछ।
यस्तो ठाउँ छ
ल ल खोइ अर्को हाम्रो साथी पछाडि पछाडि के छ है। बाटो भनेको यस्तै छ। हामी यस्तो बाटोमा मजाले हिँडिरहेका छौँ है। यसरी छिर्नुपर्छ, यसरी छिर्नुपर्छ बाटोमा। यहाँनिर माथि पुरै पुरै जे होस्, मेरो गुरुजी एकदमै स्पेसल छ र मात्रै हो, मलाई डर लाग्दैन। घरिघरि मुटुको अन्दरमा छुट्नु खोज्ने हो। भिरतिर लान्छ साथीले भर भर गर्छ र मात्रै हो, नभए त साह्रै राम्रो छ मेरो गुरुजी। ल ल ल बाटो यस्तो छ। ल यहाँ त फेरि बाटो छ रहेन यार। बाटो त लौ लौ न, यहाँ भिरहरू लौ न लौ। यो माथिल्लो भिरतिर घाँस काट्नु चाहिँ दामी छ है ठाउँ है। टक्क टोपो लगेर घाँस काटेर लानु भयो यहाँ बाख्रालाई।
यहाँबाट कुद्यो भने आफै डोकोमा आउँछ।
दिँदैन। अनि बाटो रहेछ यहाँसम्म गएको।
यता रोकेर मुतुम क्या हो यार?
होइन, 1000 रुपियाँ लिन्छ।
हँ?
1000 रुपियाँ लिन्छ। अलिक परतिर जानु, यो पर छ नि पर।
कहाँ पर? यहाँ त कसले तिर्ने 1000? यहाँ हेर्नु, यस्तो मजा छ मुत्नुमा।
यस्तो मजा छ नि मुत्ने यहाँ त।
मान्छे अघि बाटोमै मुतिरहेको।
के खोला रहेछ नि यो? बाटो त खत्तमै रहेछ नि हौ। कहाँबाट आउँछ है? कत्रो भिर यार। भिर पनि कत्रो हो यार। यो ठाउँ चाहिँ बाटो चाहिँ मजाले बनाएको रहेछ। है, बाटो यस्तै छ। सानो बाटो। यस्तो बाटो पनि पिच भए त हुन्थ्यो नि हो। लै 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 लै, गाह्रो छ हौ, लै लै। भिड त माथि, यो माथि त। हैट, भिड त माथि त। आम्मामा। यहाँ त ढँडै यार टुटिसक्यो हो। तपाईँको टाँस्दा टाँस्दा यार पसिना आइसक्यो।
मुत्न पऱ्यो क्या, मुत्न। यस्तो बाटोले मुतै आउन आएको नि यार। यता रोकेर मुतौँ नि यार, फेरि आउँछ।
हट, हट। ए, बिस्तारै गरौँ है। साथी यार। ल, यो त कति चिल्लो यार। कति चिल्लो यार, गएर घाँस काट्नुपर्ने। मुत्ने हो त? मुत्ने त्यतातिर।
उता घर आउन लागेको। मुत्ने। तपाईँ नखिच्नु है अब के गर्ने।
ल है साथीहरू, यसरी हामी हिँडिराखेका छौँ। यहाँ चाहिँ अलिक गाह्रो भएर हामी बिसाएका छौँ। ल है, भिडियो कस्तो लागिराखेको छ भन्नु होला है। अब एकदमै गाह्रो छ, एकदमै साह्रो छ, ठाउँ यस्तै छ है। यो डाँडा कस्तो चिल्लो छ क्या, गएर घाँस काट्नुपर्ने। पहिला म यस्तै ठाउँमा घाँस काटेँ क्या, मेरो गाउँमा यो घाँस काट्ने ठाउँ जस्तो छ क्या। त्यही भएर हेर्नुहोस्, यस्तो दामी छ कि, यस्तो दामी, यस्तो दामी ठाउँमा हामी चाहिँ छौँ। ल हेर्नुहोस्, तपाईँ पनि रमाउनुहोस् यो भिडियोले हेरेर। हामी मुस्ताङको यात्रामा छौँ। अब झन् मुस्ताङ पुग्न बाँकी नै छ। यहाँ माथितिर पुरा पहाडै पहाड छ क्या, यो पहाडको फेदै फेद जानुपर्नेछ। अनि बाटो पनि अब के भनौँ, कसै ठाउँ राम्रो छ, कुनै ठाउँ चाहिँ एकदमै कच्ची क्या, एकदमै गाह्रो छ क्या है। अब मुस्ताङ त लगभग हामी पुग्न पुग्न भन्दैछौँ, नजिक नजिकै छौँ। यो यस्तो ठाउँबाट माथि पनि भिड, यता पनि भिड, तल पनि भिड, अनि हामी भिडको छेउबाट हामी चाहिँ हिँडिराखेका छौँ है। ल साथीहरू, अब हामीसँगै रहँदै गर्नुहोला। सबै कुरा अपडेट चाहिँ म गराउँदै जानेछु।